लाखको क्रस फायरलाई पनि फेल खानिदिन्छ यसले।
जान लाग्यो रम्बल गाडी।
रम्बल घारीमा खुब पल्किया खानु
व्हाइट हाउस, नेपालको व्हाइट हाउस।
फर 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 गरिरहेको छ झन्डा park. So hello everyone, welcome back to my new day new vlog. I hope कि तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। सो अहिले चाहिँ दिउँसोको 3 बज्न लाग्यो अनि अहिले चाहिँ यसो हामी चाहिँ यता मासतिर जाउँ घुम्नको लागि भनेर चाहिँ निस्किन लागेको हो। सो देख्न सक्नुहुन्छ घाम ओभर लागिरहेछ, हिट एकदम भइरहेछ अनि गर्मी लास्ट छ अनि गर्मी बढिसक्यो आजभोलि चाहिँ। सो अहिले चाहिँ यहाँबाट निस्किन लागेको, सोल्टी तल आएर बसेछ अनि भाइ राजा छ, भाइ राजाले यसो डाँडातिर हावा खानिदिनु लिएर जाउँ भनेर चाहिँ लिएर जानु लाग्यो। उयो त्यतातिर छन् भाइ राजा। सो अनि यहाँबाट निस्किन लाग्यो। सो देख्न सक्नुहुन्छ आज फेरि बब्बाल तरिकाले रमाइलो हान्दै जाने भनेको, तर साथीहरू छैन, हामी 3 जना हुन्छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यहाँनिर मैले आज फेरि यसलाई एडजस्ट गर्दै कि यता डाँडातिर जाने भएर चाहिँ अब सिटीतिर त दिँदैन अनि यहाँ डाँडातिर यसो घुम्नु जाने भएर चाहिँ एकछिन यसो भनेर यहाँ हाले हो। अब यसको साउन्ड एकताल सुनिदिउँ। साइलेन्सर यहाँ देख्न सक्नुहुन्छ, दुलो हेर्नुहोस् न, दुलो कत्रो छ भुवाङ, ए बा। अब यसको साउन्ड पनि सुनिदिउँ तपाईँहरूलाई, कडाक कडक। अब तपाईँ क्रस फायरलाई नि फेल खानिदिन्छ यस्तो छ साउन्ड भनेर। तपाईँको 7 लाखको क्रस फायरलाई नि फेल खानिदिन्छ यसले, यस्तो पड्किन्छ गजब। सो त्यही हो, अब एकछिन पट्काउँदै पट्काउँदै जान्छौँ हामी। सो भाइ चाहिँ अनि अब 1-2 दिनमा गाउँ जान्छ होला। सो त्यही भएर चाहिँ यसो आज चाहिँ दाजुभाइहरू मिलेर चाहिँ चट्ट यता मासतिर हावा खानु जाउँ भनेको, गर्मी लास्ट छ त्यही भएर।
रम्बल गाडी जान लाग्यो, रम्बल गाडी।
रम्बल घारीमा खुब पल्किया खानु होइन, इन्डियाबाट आएर रम्बल घारी जाने भएको छन् भाइ राजा। सो त्यही हो र जस अब यहाँबाट निस्किन्छ अनि अहिले मासतिर गएपछि देखाउँलाई त तपाईँलाई। Bye bye. So guys अहिले चाहिँ हामी निस्किसकेका छौँ। सोल्टी चाहिँ उता आएर बसिरह होला, फोन गरेको रहेछ मलाई। अनि हामी चाहिँ आज बेलुका बेलुका निस्केको यसो भ्यू हेरौँ भनेर। सोल्टी यहाँ आएर बसिरहेको रहेछ। सोल्टी कतिखेर हो?
अघि नै हो, अघि नै। अलि जहिले मलाई कुराउनै
होइन, यहाँ हाल्दा हाल्दा फिट गर्दा ढिलो भयो, आगो बल्छ अहिले। र अनि अहिले हामी जानु लागेको चाहिँ ऊ त्यो माथिको पार्कमा हो, जो दामी हुन्छ पड्काउनु चाहिँ। अनि जाने वहाँनिर हो, त्यहाँनिर त्यो पार्कमा गएर ऊ त्यो झन्डा पार्कमा गएर हल्का यसो रमाइलो गरौँ भन्ने कुराले हो। जस यतातिर मामा हुँदैन त्यही भएर पड्काएको हो मैले। सो तलतिर त मामा हुन्छ, मामाले फेरि पड्काउनु दिँदैन। यो साइलेन्सर हालेर त रियाक्सन भिडियो बनाउनु सही हुने रहेछ। शान्तिधाम मन्दिर जाने यतै होइन आन्टी?
हो, यता जाने अनि यस्तो माथि जाने, त्यो खोला छ नि उता।
ए खोलाबाट मासतिर होइन? ए हस् त ल, धन्यवाद। एकचोटि गएको थिएँ म पहिला, अनि बाटो अलिकति मलाई कन्फ्युज छ क्या, त्यही भएर चाहिँ यसो सोधिहालेको। यहाँबाट उकालो छ फेरि, यस्तो उकालो ल मा धुलो उडायो। बाटो यतातिर चाहिँ अलिक अफ रोड छ यस्तो, अलिकति अप्ठ्यारो।
ल देख्न सक्नुहुन्छ view guys, look at the view Kathmandu city. एकछिन यहाँ सिसाभित्र छिर्दिउँ भनेर टिकट रहेछ 50 रुपियाँ, अलिक महँगो भयो दाइ, अलिक कम गर्नु होला है, अर्कोचोटि गर्दा हुन्छ। ठिक छ, अलिकति महँगै भयो 50 रुपियाँ भनेको त ठिक छ, एक ठाउँ मात्र छ घुम्ने। ल तर पनि अनि हामीले चाहिँ अब यसो घुमिदिउँ।
भित्र चाहिँ होइन ए बसेर घुम्ने नि त हामी होइन, थोडी घुम्ने होइन आज भित्र ल जाउँ न।
हेभी रहेछ तर खै त सिसै सिसा छोपिने रहेछ, सिसै सिसा भन्छ यही रहेछ सिसै। 50 रुपियाँको शीतल खाँदैछौँ, सिसै सिसाको भनेर 50 रुपियाँ ठग्यो, भित्र आएको त यति रहेछ, तर अङ्कलले लुटिदियो हाम्रो 50 रुपियाँ।
सिसै सिसाको घर।
सो अलराइट देख्न सक्नुहुन्छ यहाँबाट भ्यू चाहिँ दामी यस्तो देख्न सक्नुहुन्छ। अनि सो यो चाहिँ शान्तिधाम हो, अनि यहाँ माथि चाहिँ त्यहाँ झन्डा पार्छ, अब त्यहाँ जाने। सो यहाँ स्लोपहरू हुन्छ, यहाँ भजन यतातिर
हामी भजन गाउने हो अनि सेरे र केपीलाई चाहिँ सिधै यहाँबाट भगाउने कुरो भइरहेछ शान्तिधाममा आएर।
एकदम बस
त्यति छ हाम्रो कामना।
ठिक छ।
हाम्रो नेपाल सुन्दर देशलाई पुरा बिगारिसकेका छन् गाइज।
जस्तो यतातिर दामी छ भ्यू चाहिँ एकदम दामी।
होइन
अनि यहाँनिर हो मन्दिर चाहिँ यस्तो छ दामी मन्दिर। अनि यतै भजनहरू गाउने ठाउँ यहाँ रहेछ। त्यो स्लोपहरू अब भजनहरू हुन्छ नि त्यो चाहिँ यहाँनिर रहेछ। जस दामी छ मन्दिर, यदि तपाईँहरूमा नि नजिकै हुनुहुन्छ भने चाहिँ भिजिट गर्न आउनु सक्नुहुन्छ, दामी मन्दिर छ। जे होस् अब यहाँनिर टक्क त्यहाँभित्र अलिकति एउटा घुम्ने ठाउँ नि रहेछ, त्यो चाहिँ 50 रुपियाँ रहेछ होइन। त्यो सिसै सिसा अलिकति केही रहेनछ, अलिकति त्यो चाहिँ चित्त बुझेन, 50 रुपियाँ चाहिँ हाइएस्ट नै रेट भयो होइन। त्यो 50 रुपियाँले यतिले चाहिँ अलिक भएन, ठिक छ। अब अरू चाहिँ ठिक छ, यहाँ यस्तो दामी छ। जस पार्किङहरू यतातिर छ, बाइक पार्किङहरू गर्ने ठाउँ नि। अब एकछिन चाहिँ यहाँबाट यहाँ माथिबाट झन्डा पार्क पनि छ, झन्डा फ्ल्याग यहीँ आउनुहुन्छ भने त्यहाँ पनि जान सक्नुहुन्छ, त्यो दामी छ त्यो नि। सो गाइज अब एकछिन त्यहाँ माथितिर जाउँ, अब यसलाई टाटा बाई बाई।
झन्डा सन्डा गाड्दैन।
अब एकछिन उता माथि जाने हो। यहाँ के बन्दै रहेछ फेरि अझै घर होला। गेट पनि दामी छ है, जे होस् गेट चाहिँ। जस यहाँ पनि अलिकति घुम्ने जस्तो ठाउँ छ त्यो, अब अलिकति मन्दिर सन्दिर होइन, जस यताउता। अनि यहाँ माथि जस टाइम पास गर्न चाहिँ राम्रो छ। बाटो खतरा छ यहाँ फेरि, पुरै माटै माटो, यो माटो नै होइन बालुवा बालुवा जस्तो माटो खाल्छ, बाइक चाहिँ चिप्लिन्छ यस्तोमा चाहिँ। यतातिर नि खतरा खतरा रेस्टुरेन्ट बनाउनु लागेको जस्तो यार, ऊ थिएन पहिला त यार, अहिले त यस्तो बनाएछ।
पिच हुँदो रहेछ नि त, यो बाटो पिच हुँदो रहेछ क्या।
त्यही त रेस्टुरेन्ट खतरा बनाएर रहेछ, बस्ने ठाउँ चाहिँ सही बनाएछ होइन, दामी। जे होस् यस्तो माथि पनि एउटा आकर्षित ठाउँ भनौँ न, आकर्षणको लागि नै हो यो सब बनाएको। ल दामी दामी बनाएर रहेछ। ल सो गाइस देख्न सक्नुहुन्छ भ्यू यहाँबाट काठमाडौँ सहर आनन्दले, टन्नै मान्छे हुँदो रहेछ के, दामी। यो बा यहाँ त जङ्गल रहेछ कडा।
च्यातेछ नि यार,
अब तपाईँ गएर टालिदिनु सिलाइदिनु, हँ झन्डा च्यात्तै छ अरे,
सिलाइदिउँ कि क्या हो यार, झन्डै च्यातेछ नि त।
जाउँ ल
त्यहाँ फोटो खिचिदिन्छ होइन।
दिन्छ।
देख्न सक्नुहुन्छ हाम्रो यो काठमाडौँ काठमाडौँ
काठमाडौँ, काठमाडौँको हामी टुप्पामा, त्यो माथि जङ्गल, जङ्गलको मुनि यहाँ जोस दामी।
जाउँ रे कान्छा जाउँ काठमाडौँ घुम्न जाउँ।
यो ठाउँको नाम हो झन्डा पार्क। रेस्टुरेन्ट दामी यार,
यो रेस्टुरेन्टमा कता कटेज बनाएको छ यार।
कटेज है भाइ, नगरकोट होइन कि यस्तोतिर नि ल्याउनु पऱ्यो।
हजुर
बुहारीलाई। राम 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 भन न, के सुन्नु पऱ्यो यो?
विश्वको नभएको ब्याज केपी शर्माको भन्दा नि मेरो ब्याज भयो त यार।
सो गाइज अहिले चाहिँ हामी यहाँ झन्डा पार्कमा आइसकेको छौँ। देख्न सक्नुहुन्छ म मेरो पछाडि दामी नेपालको झन्डा छ। सो नेपालको झन्डा चाहिँ अलिकति च्यात्ते छ त्यहाँ। सो यहाँबाट चाहिँ एकदम दामी भ्यू देख्छ। अनि म हिजो अस्ति नै आउँछु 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 भनेको थिएँ, बट अलिकति टाइम मिलेको थिएन। आज चाहिँ यसो टाइम साइम मिलाएर चाहिँ चट्ट निक्लेको। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ हावा एकदम दामी लाग्छ। सो यहाँ त यता माथितिर चाहिँ यो राष्ट्रिय निकुञ्ज हो, अनि यहाँ माथितिर चाहिँ राष्ट्रिय निकुञ्ज हो। सो अनि यहाँबाट चाहिँ झन्डा पार्क यही हो। यहाँबाट काठमाडौँ भ्यू देख्न सक्नुहुन्छ दामीसँगले चट्टसँगले।
टरर ऊ त्यहाँ चाहिँ टरर छ। त्यसपछि के व्हाइट हाउस, नेपालको व्हाइट हाउस, अमेरिकाको व्हाइट हाउस भन्थे, नेपालको बालेन शाहले भनेको हाम्रो यो सुन्दर बालेन शाहको देश हो,
ए बालेन शाहले भनेको भन न, होइन? बालेन शाहले भनेको व्हाइट देश होइन, सिटी।
देश हो, सिटी किन भन्ने, देशै हो
देश त बालेन शाहको मात्र देश हो, बालेन शाहको त हाम्रो पनि देश हो नि।
होइन। बालेन शाहले बनाएर हामीलाई पनि भइरहेछ नि त सुविधा, जे भए नि विकास गरेको छ, पब्लिकलाई मतलब एउटा रोजगार दिएको छ, प्रधानमन्त्रीले नदिएको, अर्थतन्त्र डुबिसक्यो, के हेरेर बस्छ केपी शर्मा ओली?
जे होस् विकास चाहिँ गरिरहेछ जे होस्। बस बस बस।
गृहमन्त्री रमेश लेखक भाषण दिन्छ, के गर्नु, मै हुनुपर्छ अब नेक्स्टचोटि गृहमन्त्री है, पड्काउनु पर्छ। ल गाइस,
ओके छ त। सो अलराइट गाइज, अब यहाँबाट जो देख्न सक्नुहुन्छ काठमाडौँको भ्यू चाहिँ दामी देख्छ। बस केही भन्नु छ तपाईँलाई?
झन्डै राम्रो, मलाई त एकदम खुसी लागेको छ।
त्यो भिडियो खिच्नु न।
के ठाउँ रे यो, मैले नाम बिर्सेँ।
कसको कसको भिडियो खिच्नु? तारकेश्वर झन्डा पार्क त्यहाँ राखिदिनु। दिदीले जे होस् मिठो छ नि दिदी। इन्डियाको लाउरे आएको हेर्नु नि यहाँ, कान झपक्कै यहाँ झपक्कै टलक्कै इन्डियाको लाउरे यार हेर्नु न, गाह्रो छ, भारी भएको छैन।
टलक्कै।
यो त आतङ्कवादीलाई मारेर कमाएको पैसा हो नि।
त्यही त। सो अलराइट गाइस, आजको चाहिँ अब हामी चाहिँ यहाँबाट फर्किन लागेको। अब यहाँ आयो, इन्जोय गऱ्यो, चट्ट हेऱ्यो। अब चाहिँ रात नै पर्न लागिसक्यो, देख्न सक्नुहुन्छ। जस बेलुका बेलुका भएपछि झन् दामी देख्छ भ्यू। अब जाडोले जाडोले टाउको साउको दुख्न थाल्यो, अनि त्यही भएर चाहिँ अब जानु लाग्यो हामी। नत्र भए ऊ यो देख्न सक्नुहुन्छ, यो रेस्टुरेन्ट के दामी खुलेछ, देख्नु न ऊ त्यो दामी जस राम्रो छ। हँ कसो चाबी तपाईँ गोजीमा भन्नु भने मलाई के थाहा, खोइ मेरो त गोजीमै छ। सो त्यही भएर अब चाहिँ हामी जानु लाग्यो यहाँबाट। सो आज यस्तै हो, देख्न सक्नुहुन्छ दामी फर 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 गरिरहेको छ झन्डा पार्क। ल यतातिर त पुरा बारी छ, आलु रोप्नुलाई होला यस्तरी पुरा ऊहरू त्यो के भन्छ धुसुन भन्छ हाम्रो चाहिँ गाउँतिर, त्यो धुसुन डराउँछ नि झिक्राहरू के हो, त्यस्तै डरा रहेछ त्यो आलुहरू रोप्नलाई होला, आलु रोप्दो रहेछ यता। यस्तो गरा गरा बनाएको छ। सो बिचरा भाइको बिजोग भयो नि,
अलिक मैले पातलो कपडा लाएर आएँ क्या, त्यो म त्यहाँ मात्रै जाडो हुन्छ जस्तो लाग्यो,
त्यति जाडो हुँदैन अब, जाडो गइसक्यो।
त्यहाँ माथि चाहिँ जाडो रहेछ कि यता छैन, माथि हावा लाग्छ।
त्यही त। ल ल बाई बाई, ल लाग्नु, ल बाई भाइ, भोलि भेटौँला है, फोन गर नि। सो भाइहरू उता गयो, अब म यता जान्छु। सो गाइस त्यही हो, रात परिसक्यो, आज राति नै भयो, यसो भाइहरूसँग घुम्दा ओर्दा। सो आजको भिडियो यति नै। तपाईँहरूलाई के कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ लाइक सेयर कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु नबिर्सिनु। अब जे जस्तो भयो नि इन्जोय गरेर हेरिदिनु होला। त्यही हो गाइस, ल सबैजनाले सब्सक्राइब गरिदिनु होला। अब आउने नेक्स्ट भ्लगमा भेटौँला। Bye bye, good night guys.